सकल पासापिन्त नमस्कार ल। आः झीगुपट्टि नियमित क्लास आइतबारपट्टि, ए, नेपाली भन्नु, लाइभ जिं ल, सरी। अब जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग पुस्तकको परिच्छेद 1 देखि क्रमशः हामीले गर्दै आएपछि आज चाहिँ नयाँ सुरु हुन्छ परिच्छेद 7 मा। यो पनि अकुशल चित्तकै एउटा पार्ट, मोह। आजबाट हामीले मोहको बारेमा पढ्ने। अब मोह नै मुख्य हो है। मोहकै बारेमा सबभन्दा राम्रो जान्नुपर्छ, किनभने मोहले नै बाँकी अकुशललाई लिड गर्ने हो। यो त जानिसक्नुभयो होला, सबै चित्तहरू, अकुशल चित्तहरूमा एउटा मोह चेतसिक हुन्छ नै हुन्छ। त्यसैले मोह अकुशलहरूको सबैभन्दा मुख्य लिडर है। मोह आएपछि अनि त्यसको साथसाथमा अरू आउँछ। त्यसैले अब म पहिले यो मोहको बारेमा पुस्तकमा भएको अनुसार क्रमैसँग जानको लागि यो परिच्छेद 7 देखि स्क्रिन सेयर गर्छु। परिच्छेद 7, हाम्रो साथीहरूले आफ्नो पुस्तकबाट परिच्छेद 7 पल्टाउनुहोस्, अनि त्यही म त्यो स्क्रिन सेयर पनि त्यहीँबाट गर्छु। जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोगको परिच्छेद 7 सुरु भयो है। मोह। अब यो लिडर है, लिडर भन्दाखेरि लाभ राम्रो सेन्समा पनि जान्छ, नराम्रो सेन्समा पनि जान्छ। राम्रो सेन्सको लिडर भयो भने त्यो राम्रो भयो, अनि लिडर नै गलत भयो भने गलत लाग्छ है। अब यहाँ लाइभ टिभीमा, लाइभमा भन्न त मिल्दैन, तर हाम्रै देशको स्थिति हेर्दाखेरि पनि लिडरले हामीलाई कहाँ कहाँ पुर्याइरहेछ है, अप्रत्यक्ष रूपमा भनेको। यहाँ पनि अब अकुशललाई दोहोऱ्याउने मोह लिडर। अब यसको चाहिँ यो च्याप्टरमा चाहिँ मोह के हो, मोह भनेको वास्तवमा के हो, मोहबाट कसरी छुटकारा पाउने, मोहको स्वभाव, अरू लोभ र द्वेषकोमा जस्तै मोहमा पनि त्यस्तै किसिमले पुस्तकमा चाहिँ व्याख्या गरिएको छ। ल सुरु गरौँ अब मोह भनेको के हो भनेर है। अब मोह चेतसिक त मोहको लक्षण त झनै खतरनाक देखिन्छ लोभ द्वेष भन्दा पनि, किनभने लोभ अकुशल र द्वेष अकुशल केही केही अंशमा प्रकट हुन्छ, देखिन्छ है। लोभी मान्छेको स्वभाव पनि देख्न सकिन्छ, त्यसै क्रोधी मान्छे त झनै स्पष्ट देखिन्छ। तर लोभ र द्वेष आफूमा आएको केही केही अंशमा हामी सचेत हुनलाई सजिलो छ। तर मोह त यस्तो हो कि यो उत्पन्न भएको थाहा पाउन एकदमै गाह्रो छ। पहिलो कुरा त अब मोह भनेको के हो भन्ने बुझ्नु पर्यो, अनि पो बल्ल मोह कसरी हामीसँग आइरहेछ भन्ने बुझ्न सकिन्छ। त अब अभिधर्मको हिसाबले मोह के हो बुझ्नु पर्यो, सामान्य ढङ्गले मोह के हो बुझ्नु पर्यो। मोह भन्नाले हामी सिधै भन्छौँ, मोह भनेको के हो? अज्ञानता भन्छौँ। त त्यो अज्ञानता के हो, कस्तो खालको अज्ञानता हो त भनेर यहाँ पुस्तकमा अज्ञानता सम्बन्धी नै थोरै भनिएको छ, अज्ञानी भनेर है। ज्ञान नभएको अज्ञानी भन्दाखेरि साधारण लोकको हिसाबले, साधारण सांसारिक हामीले देखेको हिसाबले चाहिँ अज्ञानी भनेर केही विषयवस्तुको ज्ञान नपाएको भनेर त्यसलाई लिन्छौँ रे भनेर लेखाएको छ। उच्च शिक्षा नपाएको, विदेशी भाषाहरू बोल्न नजानेको, इतिहास, राजनीति शास्त्र भनेको केही पनि ज्ञान नभएको त्यस्तालाई चाहिँ अज्ञानी भनी सोचौँला रे। त्यस्तै यदि त्यस्तो हो भने रे, होइन, यदि त्यस्तो हो भने त एकदमै विद्वानहरू, एकदमै ठुल्ठुलो विषयवस्तुमा उच्च शिक्षा हासिल गरेका विद्वानहरू, प्राज्ञिक व्यक्तिहरू त एकदमै ज्ञानी हुनुपर्ने, तिनीहरूको तर्फबाट सबै कुशल कुशल मात्रै हुनुपर्ने, तर त्यस्तो त देखिँदैन। एकदमै विद्वान भनाउँदाले पनि ठुल्ठुलो अकुशल गरिरहे हामी देख्छौँ भनेपछि त्यो सामान्य विषयवस्तुहरूको ज्ञान नहुनुलाई अज्ञानी, अज्ञानता, मोह भनिएको होइन है।
वास्तवमा अब साँच्चै अज्ञानता भनेको के हो त? अभिधर्मको अध्ययनबाट, बुद्ध धर्मको अध्ययनबाट मोह भनेको के हो त पहिले त्यो बुझ्नु पर्यो। यो त हाम्रो साथीहरूले धेरै जानिसक्नु भएको छ, तर पनि अब यहाँ किताबमा आएको अनुसार हामीले जाउँ। यो फर्स्ट प्याराग्राफमा के भनेको त, यो सामान्य मान्छेले बुझेको अनुसार विभिन्न विषयवस्तुहरूको ज्ञान नपाएका, शिक्षित नभइएका व्यक्तिलाई अज्ञानी भनेको जस्तो होइन। मोहको अज्ञानता भनेको अर्कै हो। त के हो त मोह? के हो त मोहको लक्षण बुझ्नलाई अब हामीले परमार्थको कुरा चाहिँ ल्याउनु पर्छ। मोहको स्वभाव, मोहको लक्षण बुझ्नलाई प्रज्ञप्ति र परमार्थ सत्यको कुरा चाहिँ अगाडि ल्याउनु पर्छ। र सामान्यतः चाहिँ धेरै अधिकांश मानिसहरूले प्रज्ञप्ति संसारलाई नै देख्छन्, प्रज्ञप्ति संसारलाई नै बुझ्छन्, हैन? हाम्रो यो जुन हाम्रो शरीरमा भएको आँखा, मांस चक्षुले देखेको कुराहरू नै सत्य लाग्छ। त्यस्तै अब हामी मान्छेहरू देख्छौँ, घरहरू देख्छौँ, बिरुवा रुखहरू देख्छौँ, चिजबिजहरू, जनावरहरू देख्छौँ, त्यो सबै एक किसिमले सत्यको रूपमा देखिरहेको हुन्छ। त्यो नै एउटा सत्य हो भनेर बुझिरहेको हुन्छ। व्यावहारिक सत्य त्योलाई नै आम मानिसले सत्य भनेर बुझिरहेको हुन्छ। त्यो प्रज्ञप्ति सत्य नै हो, बुझ्न सकिलो, देखेको, भोगेको, आफ्नो जीवनमा आइरहेको सत्य। र त्यो सत्यलाई नै सत्य भनेर बसिराख्नु नै मोह हो वास्तवमा, है। यहाँ मोहलाई बुझ्न। तर त्यो सत्यको भित्र जुन परमार्थ सत्य त्यहाँ छ, एक किसिमले चाहे त्यो रूप परमार्थ होस् चाहे नाम परमार्थ हो, त्यसको स्वभाव बेग्लै छ। र त्यो स्वभाव धर्मलाई, त्यो परमार्थ स्वभाव धर्मलाई नजान्नु नै मोह हो भनिएको छ। त्यसैले मोह भनेको के हो? परमार्थ सत्यलाई नजान्नु। वास्तविक संसार, वास्तविक परमार्थ सत्यलाई नजानेर बस्नु नै मोह हो। अब हामी त अभिधर्मका ज्ञाता भइसक्यौँ, अभिधर्मका विद्यार्थी, दिनदिनै अभिधर्म पढिरहेका छौँ। हामीले प्रज्ञप्ति सत्य र परमार्थ सत्यको त धेरै पटक सुन्दै आएको कुरा भयो, स्पष्टै भइसकेको कुरा हो। त्यसैले हामीमा मोह छ कि छैन त? धेरै पढिसक्यो, हामीमा मोह छैन। हामीले प्रज्ञप्ति परमार्थ कुरा बुझेका छौँ। हामीमा मोह छ कि छैन?
छ।
सुनेर पनि छ। त्यसैले के हो भने ती सबै परमार्थ चिजहरूको अनित्य स्वभावलाई जान्नु बाँकी छ है। त्यो कुरा चाहिँ अब हामीलाई स्पष्ट छ, हामीले धेरै पढिसकेको भएर। र अब यो परमार्थ धर्महरूकै बारेमा मोहलाई बुझ्नलाई परमार्थ धर्मकै बारेमा लामो यहाँसम्म डिटेलमा आएको छ। यसमा यो पनि हामीले सुन्दै आएकै कुरा हो। यहाँ कुराहरू रिपिटेडली आइरहेछ। अकुशलमा चाहिँ अब मोह भनेर छुट्टै पढ्ने यो च्याप्टरको काम भयो, तर कुरा त प्रज्ञप्ति र परमार्थकै कुराहरू लगालग रिपिटेडली आइरहन्छ। अब यहाँ चाहिँ हामी यो पुरै च्याप्टरमा, यो पुरै प्याराग्राफमा चाहिँ प्रज्ञप्ति मतलब मोहलाई बुझ्नको लागि यो प्रज्ञप्ति र परमार्थको कुरा आउँछ यो प्याराग्राफमा। अब परमार्थ भनेपछि यहाँ हामीले नाम परमार्थ र रूप परमार्थ सँगसँगै यसलाई लग्दै बुझ्ने हो। अब त्यसको लागि यहाँ कहाँबाट सुरु गरेको छ भने संसार भनेको के हो भनेर सुरु गरेको छ। वास्तविक संसार भनेको के हो भनेर सुरु गरेको छ। वास्तविक संसार भनेको के हो? हामी धेरै बोल्छौँ, यो संसारमै यस्तो आयो मान्छे के हो है, आजकल संसारमै कोरोना भाइरस फैलिएको छ है। संसार भन्ने शब्द धेरै बोलिन्छ, तर त्यो संसारलाई परमार्थको हिसाबले बुझ्नको लागि यसमा गहिराईमा बुझ्नु बाँकी छ। संसार के हो?
पहिले बुझ्नु पर्यो। र वास्तविक संसार त परमार्थ धर्महरूको संसार हो रे है, नाम तथा रूपको संसार हो र हाम्रो दैनिक जीवनमै आइरहेछ, हाम्रो दिनदिनैको अनुभवमा नै यो उत्रिरहेको छ। त्यसलाई हामीले नाम धर्म रूप धर्म भनेर नाम लिँदा पनि हुन्छ, नलिँदा पनि हुन्छ। यसको प्राविधिक शब्दहरू हामी बोलौँ वा नबोलौँ, जस्तै जस्तो सुकै गरे पनि आखिरमा वास्तवमा हाम्रै प्रत्यक्षमा यो अनुभवमा आइराखेको संसार हो। अब यो संसार के हो, वास्तविक संसार के हो भन्ने ठाउँमा चाहिँ यसमा पञ्चद्वार र पञ्चद्वार सँग मिलेर आउने पञ्च आरमनको कुरा जोडिएर बुझाउन खोजिएको छ यो प्याराग्राफमा है। अब पञ्चद्वार भन्ने त स्पष्ट थाहा छ हामीलाई। पञ्चद्वारमा चक्षुद्वार, श्रोतद्वार, घानद्वार, जिह्वाद्वार, कायद्वार, अनि पञ्च इन्द्रियसँगै अनि एउटा मनोद्वार गरे सदा छ द्वार है, सदायतन छ द्वार। यो छै द्वारबाट हामीले अनेकौं आरमनहरूको अनुभव गरिरहेका हुन्छौँ र त्यो अनुभव नै वास्तवमा संसार हो रे है। तर त्यो आरमन गर्दाखेरि जुन आरमनको रूपमा आउने लौकिक नामलाई नै हामीले सत्य, लौकिक व्यवहारलाई नै सत्य भनेर त्यसमा तासिनुले गर्दाखेरि मोह हुने हो। तर यहाँ एउटा एउटा यसरी नै देखाएको छ। अब हाम्रो चक्षु इन्द्रिय छ, चक्षु इन्द्रिय माने हाम्रो आँखा छ। हाम्रो आँखा, हामी अन्धा छैनौँ, आँखा पर्फेक्ट छ, स्वस्थ छ भने त्यो आँखाले हामीले अनेकौं रूपहरू देखिरहेको हुन्छ। आज यहाँ एउटा देख्यो, एउटा रुख, यस किताबमा रुख र मेचको कुरा देखाएको छ। एउटा रूप देख्यो रे, एउटा आँखा मेच देख्यो रे, एउटा घर देख्यो रे। त्यो देखेकोलाई नै एउटा व्यावहारिक लोकले देखेकोलाई नै सत्य भनेर तासिनु मोह भयो। तर त्यो देखेको रूपभित्रको अर्को परमार्थ रूपलाई बुझ्नुपर्ने रहेछ। लौकिक नाम दिएको रूपभित्र अथवा आरमन भित्र भइएको परमार्थलाई बुझ्नु पर्यो। र यहाँ चक्षु सम्फस्स एउटाको मात्रै उदाहरण लिँदा पनि हुन्छ, तर माथि चाहिँ यसमा शब्दको पनि भनिएको छ। रूपसँग चक्षु इन्द्रियसँग सम्पर्क हुने रूप, अनि त्यो रूप वास्तवमा एउटा रङ्ग हो है, रङ्ग रूप परमार्थ। त्यस्तै स्रोत कानसँग जोडेर आउने शब्द हो, आवाज हो, त्यो शब्दकै संसार भयो। त्यस्तै मनमा आउने विचार, विचार नै शब्द हो। त्यसै रूपको रूपमा हामीले एउटा रुख देख्यो, एउटा मेच देख्यो भन्दा पनि त्यो वास्तवमा त्यसको रूप परमार्थ त्यहाँ हामीले बुझ्नुपर्ने हो। रूप भन्नाले अब शाब्दिक अर्थले रूप र यहाँ रूप परमार्थमा बुझ्ने रूप त फरक छ। अब साथीहरूले एकचोटि भन्नुहोस् त, हामीले रूप परमार्थमा जुन 8वटा रूप परमार्थ बुझ्ने बेलामा पहिला ग्रसमा आउने चार रूप परमार्थ के के हुन्?
पृथ्वी, आपो, तेज, वायु।
वायु भन्छ है। अनि त्योसँग मिल्दो जुल्दो रूप, त्यसलाई चाहिँ त्योसँग उसको स्वभाव अर्को छ नि फेरि
वर्ण,
वर्ण,
वर्ण, वर्ण,
वर्ण, गन्ध, रस,
गन्ध, रस, ओज।
ओज। यो रूप परमार्थ यो भयो है। यो रूप परमार्थसँग अनि नाम परमार्थ जुधिसकेपछि जुन चाहिँ एउटा अनुभव हुन्छ त्यो संसार हो भनेर भनिएको छ। अब रङ्ग भनेको एउटा परमार्थ धर्म हो, त्यो रङ्गलाई देख्ने आँखा पनि रूप परमार्थ हो। तर रङ्ग र रूप जो सम्फस्त भइसकेपछि जुन वेदना हुन्छ, विज्ञान आउँछ, त्यो फेरि नाम परमार्थ हो। हामीले साह्रो चिज छुने पनि गर्छौँ, अनि तापक्रम पनि अनुभव गर्छौँ, रसिलो कुरा पनि अनुभव गर्छौँ, वायुको पनि अनुभव गर्छौँ, वर्ण गन्ध रस ओज गरिकन। यो सबै किसिमको एउटा सत्य हो, स्वभाव हो। र त्यसलाई के भन्यो त? रूप परमार्थ भन्यो। रूपसँग अन्योन्याश्रित भएर नाम परमार्थ। यसरी संसारमा हामीले हाम्रो यो व्यवहारिक संसारमा देखिँदै आएको, भोगिँदै आएको कुराहरूलाई, प्रज्ञप्ति सत्यहरूलाई, त्यो प्रज्ञप्ति सत्यभित्र पनि अर्को त्यहाँ सत्य छ, परमार्थ सत्य। त्यो परमार्थ सत्यलाई नजानिकन बस्नुलाई नै मोह भनिएको। यो पुरै यसलाई मोह के हो भनेर बुझाउनलाई देखायो। संसार के हो? संसार भनेकै यो संसार भनेको के हो, लोक भनेको के हो भन्दाखेरि कति छोटोमा है, लोकलाई हामीले कहाँ कहाँ खोज्न जानु पर्दैन। लोक कहाँ छ? यो हाम्रो शरीर एउटा नै लोक हो नि। यही लोक परमार्थ हाम्रो आफ्नो जुन हामीले यो जीवित शरीर धारण गरिरहेछौँ, हामीभित्र यही लोक छ। हामीले गर्ने अनुभवमै संसार छ। त्यसैले विनय अभिजा दोमनस, विनय लोकस अभिजा दोमनसं भनेर स्मृति प्रस्थान सूत्रमा आउने नै यही हो, हैन। यो शरीरलाई नै लोक भनिएको छ। यसमा भएको अनुभवमा चाहिँ अभिजा र दोमनस नगरिकन त्यसबाट निर्लिप्त हुने। न किञ्चि लोके उपाद्यति भन्छ। यो शरीरमा भएको अनुभव अथवा यो लोकमा भएको कुनै पनि वेदनालाई नलिने, त्यसबाट निर्लिप्त हुने। यो कुराहरू नै जान्न सक्यो भने मोह भएन। यो जान्न नपाएसम्म त मोह नै हो। त्यसैले अब यो मोह भन्ने परिच्छेद भित्रका कुराहरू बुझ्दै जानको लागि पहिलो कुरा हामीले स्पष्ट के बुझ्नु पर्यो त, मोह भनेको के हो? मोह भन्नाले यही हो, हामीसँगै भएको यो सांसारिक तत्त्वको अनुभवलाई चाहिँ अनुभव गर्दै यसको अनित्य स्वभावलाई नजानिकन व्यावहारिकमा देखेको कुरालाई नै सत्य भनेर बस्नु गलत सोच, गलत धारणा नै मोह हो। र यो पुरै प्याराग्राफमा चाहिँ एकचोटि यहाँहरूले यो मसँग भएको यो किताबमा पेज 78 मा छ र पेज 78 को फर्स्ट प्याराग्राफ पुरै एकचोटि दोहोऱ्याइ तेह्राइ पढ्नुहोला। अनि मोह भनेको यो हो भनेर भन्नु पर्यो। र जबसम्म यो लौकिक सत्यमा नै हामी सत्य हो भनेर सत्व प्राणीले टाँसिएर बसुन्जेल चाहिँ वास्तविक सत्य, वास्तविक रूप परमार्थ, वास्तविक नाम परमार्थलाई जान्न सकिँदैन रे। त्यसैले यो चाहे नाम परमार्थ भन्नु, चाहे रूप परमार्थ भन्नु, चाहे केही पनि भन्दै नभन्नुहोस्, केही नाम दिँदै पनि नदिनु हामी, तर हामीसँग भएको यो यथार्थ सत्य जान्नु, यो जान्न नसकेसम्म हामीसँग मोह छ। अब जबसम्म यो मोह छ, त्यो मोहले लिडर भएर यसले आफ्नो पछाडि पछाडि लोभ र द्वेषलाई तानेर ल्याइरहेको हुन्छ, एकदम अँगालो हालेर ल्याइरहेको हुन्छ। यो एकदम मोह, मैले भने नि मोह भनेको लिडर हो। अब यो मोहको स्वभाव कस्तो छ? एकदमै कस्तो छ यो? एकदमै बदमास छ है मोह। यो मोह कस्तो छ, यसको स्वभावले यो पहिले त यो मोहको स्वभाव अनित्य छ। मोह परमार्थ सत्यमा षड्इन्द्रियबाट गरिने सबै जुन अनुभव त्यो छ, त्यो परमार्थ सत्य हो, तर त्यसको पनि अनित्य छ। त्यो अनित्य नजानेको मोहको स्वभावले गर्दाखेरि के हुन्छ, सबै गल्ती हुन्छ, एकदमै बदमास हुने नि, सबै गल्ती हुन्छ। यसले एउटा पनि राम्रो काम गर्दैन। यसको स्वभाव विनाश स्वभाव हो, तर यसले एउटा पनि राम्रो काम गर्दैन। जबरी विपरीत विपरीत कुराहरू सिकाउँछ हामीलाई। प्रज्ञप्ति संसारभित्रै हामी बसिरहन्जेलसम्म एउटा पनि राम्रो हुँदैन। जुन गलत धारणा बोकेर हामीले त्यसलाई नै नित्य संसार भनेर जानिरहन्जेलसम्म त्यस्तै हुन्छ। त्यसले प्रज्ञप्ति संसारभित्र मात्र मात्र हामी परिचित भइराख्यौँ भने हामी सधैँ सधैँ नै यो मोह र मिथ्या दृष्टिको जन्जालमा फसिरहेको हुन्छ। तर कहिलेदेखि हामी यस्तो भइरहेछौँ त भन्दाखेरि चिरकालदेखि यो मोहलाई बोकेर हामीले हिँडिरह चाहिँ यो जन्ममा होइन, योभन्दा अगाडिको जन्ममा होइन, लामो चिरकालदेखि नै सञ्चित भएर रहेको छ। त्यसैले परमार्थ धर्महरूको संसार नजानेको नै मोह हो र त्यसको स्वभावको चाहिँ सबै विपरीत गराउँछ। दृष्टि नै यसलाई उल्टो पारिदिन्छ, सम्यक दृष्टिलाई मिथ्या दृष्टि पारिदिरहेको हुन्छ त्यो मोहले गर्दाखेरि नजानेको है। त्यसैले मोहले नै दुःखलाई निम्त्याउने हो, मोहले दुःखलाई निम्त्याउने। अब यो मोहलाई च्वाट्टै काटेर फाल्न पाए कति हुन्थ्यो जस्तो लाग्छ नि, तर छ त त्यस्तो हामीले गर्न सकिरह हुँदैन। सतो प्राणीले यदि यस्तो गर्न सकेको भए त यो संसार चक्रबाट, भवचक्रबाट मुक्त हुन्थ्यो, तर त्यस्तो हुँदैन, हुन गाह्रो छ। कुरै कुरामा भन्न त सजिलो छ है, अभिधर्म पढ्न नि सजिलो छ, अभिधर्मको क्लासमा सिकाउन पनि सजिलो छ, तर यो यसबाट छुटकारा पाउन भने धेरै गाह्रो, धेरै के हो। अब एउटा बुद्ध शासन भेटेर बुद्धको ज्ञान विद्या पाएर त्यसमा चाहिँ हामी अभ्यास गर्दै गर्दै आफैलाई खाँदै खाँदै त्यो स्वभाव धर्मलाई प्रज्ञाले प्रज्ञा विकसित गर्दै गर्दै मात्रै भरले जान्ने भनिएको छ भने अब त्यो त छ आफ्नै ठाउँमा। तर यहाँ अब हामीले बुझ्नु पर्यो लामो संसारको लामो चिरकालदेखि नै हामीमा यो मोह छ। हामीले सुन्दाखेरि स्वरको संसार भन्छ, गन्धको संसार भन्छ, रसको संसार, कायको संसार भने त्यही नै चिन्तना गर्छ, त्यही हाम्रो संसार हो भन्ठान्छौँ। लौकिक प्रज्ञप्ति संसारभित्र नै हामीले सबै कुरा देख्न खोज्छौँ, तर त्यो मोह र मिथ्या दृष्टि चाहिँ चिरकालसम्म संसार नै यही सत्य हो भनेर भनिरहेको हुन्छौँ। तर यो यत्तिका हामीले भनिराखेका छौँ, यत्तिका सुनिरहेछौँ, दिँदै नै सुनिरह भएर पनि हामीले यसबाट छुटकारा पाएको छैन, पाउन गाह्रो छ है। यो चाहिँ मोहको सञ्चित संसार र मोहले के गर्छ भन्दा मोहले दुःखलाई प्रजनित गर्छ। दुःखलाई प्रजनित गर्ने खालकै कुराहरू हामीसँग छ र त्यसैले हामी सधैँ दुःखी नै हुन्छौँ है। संसारमा दुःखको कारण के हो, दुःखको निवारण के हो भन्ने कुरो जान्नको लागि नै सिद्धार्थ गौतमले आफ्नो सारा वैभव त्याग गरेर त्यो विद्या खोज्न लानुभयो र विद्या खोज्नुभयो र त्यो महाकारुणिकले त्यो विद्या लोकलाई दिएर जानुभयो है। त्यो कुरा हामीले मनन गरेकै छौँ। र एउटा यसमा चाहिँ यो एउटा यो प्याराग्राफमा एउटा यो के भनेको छ त्यो एकचोटि यसमा फेरि दोहोऱ्याएर भनेको छ। आर्य विनयमा संसार भन्ने धर्मोपदेश, त्यो खासै मैले अरू ठाउँमा सुनेको त छैन, यो यही मात्रै देखेको छु। आर्य विनयमा संसार भन्ने धर्मोपदेशमा परमार्थ धर्महरूको संसारको विषयमा चर्चा छ अरे। यो भन्तेहरूले नै थाहा हुन्छ, मलाई यसको नलेज छैन है। अनि यसमा चाहिँ आर्य मुनिले जुनसुकै वस्तुहरूलाई यथार्थ रूपमा देख्ने प्रज्ञाको विकास गरेको हुन्छ अरे। आर्य मुनि भनेको आर्यजन हैन। अब आर्य मुनि भनेपछि हामीले यो श्रोतापन्न, सकृदागामी, अनागामी अरहत व्यक्तिहरूलाई बुझ्नु पर्यो। उहाँहरूले यथार्थ रूपमा देख्न सक्ने त्यो प्रज्ञाको विकास गरेको हुन्छ। अनि बल्ल साँच्चैको संसार उहाँहरूले चिन्दछ अरे, देख्दछ अरे। हामीले सुनेको मात्रै छौँ, हामीले मानेको मात्रै छौँ, हामीले साँच्चै देखेको छैन। त्यसैले आर्य विनयमा संसार भन्ने धर्मोपदेश के हो, त्यो कहाँ छ, त्यो चाहिँ मलाई थाहा भएन है। तर त्यसमा चाहिँ के भनेको छ, त्यो आर्य मुनिहरूले चाहिँ यो परमार्थ यथार्थ रूपलाई देख्ने विद्या प्रज्ञाको विकास गरिसकेको भएर उहाँहरूले चाहिँ देख्नुहुने रहेछ, उहाँहरूले चिन्नुहुने रहेछ।
अब यही सम्बन्धमा, यो संसारकै सम्बन्धमा, यो संसार भन्ने शब्द दिनौँ हामी बोल्ने शब्द, त्यो संसार शब्दलाई नै गहिरिएर बुझ्नुपर्ने हो। त्यसको लागि यहाँ पलोक सूत्र भन्नेमा रहेछ। सदायतन संयुक्त निकायको सदायतन 6 नम्बरको भाग 4 पलोक सूत्रमा एउटा संसारको बारे भिक्षु आनन्दले सोधिएको प्रश्नमा भगवान बुद्धले दिनुभएको उत्तरको यो चर्चा छ। संसार भनेको के हो भनेर सोध्नु भएको। भन्ते लोकजनहरू संसार संसार भन्दछन्, भन्ते के भएर संसार भनिन्छ अरे? संसार केलाई भनिन्छ भन्दाखेरि यही कुरा फेरि आयो। यहाँ चाहिँ सूत्रको रूपमा बुझ्ने हो। आनन्दलाई भन्नुभयो जुन धर्म चाहिँ नाश बन्छ, विनाश स्वभावको छ, त्यसलाई आर्य विनयमा संसार भनिन्छ अरे। अब त्यसलाई बुझ्नलाई पनि यसरी नै छ इन्द्रिय, छ इन्द्रियसँग सम्पर्क हुने रूप परमार्थ अनि स्पर्श भइसकेपछि हुने वेदना को उत्पत्ति विनाश स्वभावसम्मको छ यसमा है। चक्षु विज्ञान भयो। चक्षु पहिले चाहिँ यसमा डिटेलमा नदिकन डट डट गरेर टुङ्ग्याइ छोटाएको छ। चक्षुको दिएको छ। चक्षु पनि एउटा नाशवान प्रलोक धर्म हो। चक्षु प्रलोक धर्म हो। अनि चक्षुसँग सुहाउने आरमन्ते रूप, रूप पनि प्रलोक धर्म हो। अनि चक्षु र रूपको स्पर्श हुँदाखेरि उत्पन्न हुने जान्ने स्वभाव चक्षु विज्ञान पनि विनाश स्वभाव हो। अनि स्पर्श भइसकेपछि हुन्छ के त? वेदना, सुख वेदना, दुःख वेदना, न सुख न दुःख वेदना। यो जम्मै चाहिँ वेदना उत्पत्ति हुन्छ, विनाश हुन्छ। त्यो चक्षुको भयो। त्यसरी गरिकन यहाँ स्रोत अनि बिचमा डट डट गरेर घान जीवा काय गरेर अनि मनसम्म गरेको छ। मन पनि प्रलोक धर्म हो, मन संस्पर्श हुने धर्म हो, मनको संस्पर्शमा आउने वेदना, यो सबै। यसरी भगवान बुद्धले आनन्दको प्रश्नलाई जवाफ दिनुभयो। आनन्द, जो प्रलोक धर्म छन् त्यसलाई नै आर्य विनयमा संसार भनिन्छ भने है। अब यही संसारको यथार्थ ज्ञान नजानेर बस्नु नै के भयो त? मोह। मोह भनेको खालि शिक्षा प्राप्त नगरेकोलाई, अज्ञानीलाई भनेको होइन। यहाँ चाहिँ हामीले परमार्थ सत्य नजानेकोलाई मोह भनेर बुझ्नुपर्ने भयो। यहाँसम्म गयो है। अब यो यसैकै अब डिटेलमा फेरि बाँकी छ, यहाँदेखि फेरि अझै यसको बाँकी छ। अब यो छ इन्द्रियबाट प्रकट हुने संसारलाई नचिनिकनै है, यो संसारलाई नचिनिकनै अब यो के हो भनेर जान्नु पनि छैन, सुन्नु पनि छैन, त्यतिकै नै हामीले चाहिँ म आफैलाई म के हुँ मलाई थाहा छ भनेर, म आफूलाई पहिचान गर्न सक्छु भनेर धारणा राखेको हुन्छ। यसैले म आफ्नो क्रोधको बारेमा पनि जान्छु, म आफ्नो लोभको बारेमा पनि जान्छु, म को हुँ भने पनि जान्छु भनेर विभिन्न किसिमको धारणा राखिदिएको हुन्छ। र यो नजानी नजानिकन पनि जानेको छु भनेर बसेको, संसारलाई चिन्दै नचिनेको पनि चिनेको जस्तो लागेको कुरा। त्यसैले त्यो नजानिकनै मैले जानेछु भनेर बस्दाखेरि त्यहाँ के गल्ती भयो त? म छु, मेरो आत्मा छ, मैले नै अनुभव गरेको हो भनेर गलत धारणा लिएर बसेको हुन्छ। त्यति आफ्नो क्रोध लोभलाई पनि अब यो लोभ र क्रोध लोभलाई जान्दछु भन्यो, क्रोध र लोभलाई जान्दछु, अर्काले गरेको रिस पनि देखाएको छु, अर्काले गरेको लोभ पनि देखेको छ, त्यो बाहिरी तवरले देख्यो, तर वास्तवमै क्रोध र लोभ भनेको त के हो त? क्रोध र लोभ दुइटै परमार्थ धर्म हो। कुन चाहिँ परमार्थ धर्म त? चेतसिक परमार्थ धर्म। यसरी यो नजानिकन पनि मैले जानेछु भनेर जुन धारणा रहन्छ त्यो पनि मोह नै भयो। त्यो मोहले नै गर्दाखेरि नि आत्माको मिथ्या दृष्टि पनि बस्ने हो। जबसम्म संसारका यी स्वभाव धर्महरूको वास्तविक स्वभाव जानिँदैन आत्माको रूपमा ग्रहण गरेको हुन्छ है। त्यसले वास्तवमा आफैलाई चिनेकै छैन, वास्तवमा आफूलाई चिनेको पनि छैन, अनि उसले क्लेशलाई निर्मूल गर्ने त परै जाओस्, क्लेश धर्मलाई निर्मूल गर्न पनि सकेकै हुँदैन। जबसम्म यो मोह रहन्छ, मोह भएसम्म यो परमार्थ सत्यको यथार्थलाई जानेको हुँदैन। परमार्थ सत्यलाई यथार्थलाई नजानेसम्म आत्मवादी भावना धारणा रहन्छ। आत्मवादी धारणा लिएर बसेकोले चाहिँ क्लेशलाई निर्मूल गर्ने भनेको पनि सम्भवै छैन। यो चाहिँ अलि अब लोभ चित्त उता हाम्रो लोभ र द्वेषको भन्दा पनि यो मोहलाई बुझ्नलाई अझै धेरै हामीले विचार पुर्याउनु पर्छ। यसैले यो धारणा वास्तविकताको कुनै पनि लक्षणलाई अनुभव नगरिकन बसेको होइन। लोभ र द्वेष कति छिटो छिटो उत्पत्ति हुन्छ भन्ने कुरा थाहा पनि छैन, सुनेको पनि छैन। कुशल अकुशल बारे अकुशलमा पनि देखिने अकुशल त एक ठाउँमा छ, तर नदेखिने सूक्ष्म अकुशलको बारेमा त अस्ति पनि गइसक्यो नि है। सूक्ष्म रूपमा स्थूल रूपमा देखिने लोभ र द्वेषलाई हेर्न सकिन्छ, तर सूक्ष्म रूपमा टाँसिएर बसेको अनुसय क्लेश रूपी लोभ द्वेषहरू त देख्नु सुन्नु त पत्तै छैन जबसम्म मोहमा जकडिएको हुन्छ। तर मोहको सम्बन्धमा हामीले पुरै आर्य मुनिहरूले जस्तै ज्ञान प्राप्त गर्न नसकिए तापनि यसको बारेमा यी कुराहरू धर्म श्रवण गर्नु पनि ठुलो पुण्य क्रिया हो हैन। धर्म श्रवण त 10 पुण्य क्रियामा एउटा हो। त्यसैले यो पुण्य कार्य त अवश्य हो। अब हामी मोहमै छौँ भनेर त्यति साह्रो आफ्नो आत्मग्लानि गर्नुपर्ने पनि छैन। हामीले ज्ञान लिने बाटोमा पाइला चाल्दैछौँ। र के हो त, प्रज्ञाको विकास गर्न थालेपछि नै मात्रै एउटा व्यक्तिले आफू म कति, म के छु, कहाँ छु भन्ने महसुस गर्छ। र यहाँ अब साथीहरूले एकचोटि जति सुनिसकेको कुरालाई फेरि एकचोटि रिभाइज गरौँ। परिच्छेदका परिच्छेद पुस्तकमा लेखिएको होस्, नाम भिन्न भिन्नै किसिमले बुझेको होस्, चित्तलाई भिन्न भिन्नै किसिमले हामीले बुझेको होस्, तर एउटै कुरामा तथागत सम्यक सम्बुद्धको ज्ञान फोकस भएको छ। एउटै कुरामा त्यो के हो भन्दाखेरि यो सबै परमार्थ धर्मको अनित्य स्वभावलाई जान्नु सम्मै छ। त्यो अनित्य स्वभावलाई जान्नको लागि एउटै उपाय के छ भन्दा कि प्रज्ञाको विकास गर्नु। अब त्यो प्रज्ञा भनेको कुरा कहाँबाट विकास गर्ने, त्यो अब धेरै धेरैचोटि नभनौँ है। यो एउटै कुरा हामीले बारम्बार भनिरहेछौँ, तर बारम्बार त्यही कुरामा हामी कमजोर हुन्छौँ। यसको लागि अभ्यास चाहिन्छ, त्यो अभ्यास बिना पत्ता छैन है। अब यहाँसम्मको यो कुरा के हो त, यथार्थ ज्ञान नभएसम्म क्लेशलाई निवारण गर्ने सवालै छैन। प्रज्ञाको विकास नगरेसम्म मोह जाँदैन, मोह भएसम्म क्लेश आउँछ, मोह भएसम्म मोह त्यो पछाडि पनि आउँछ, मोहले मोह सँगसँगै अरू अकुशल चित्तहरूको बारेमा। अब यही सँगसँगमा चाहिँ यहाँनिर एकचोटि हामीलाई हाम्रो मनमा श्रद्धा जगाउनको लागि होला यो पुस्तकमा एउटा तथागत सम्यक सम्बुद्धको महाकरुणाको कुरा जोडिएको छ। मोह रहँदाको अवस्थामा हामी अन्धकारमै बाँच्छौँ रे। अन्धकार भनेको कस्तो हुन्छ है, हामी काम गर्दै गरेको होला हाम्रो घरमा कोठामा, अनि एकैछिन स्वाट बत्ती गएपछि अँध्यारो हुन्छ, हामी कस्तो हुन्छ त्यो घडीमा है, कस्तो दिक्क लाग्छ, कहाँबाट यो लाइटर बालौँ कि सलाई बालौँ कि के के नगरौँ, चाहिँ छिटो छिटो हामी त्यो अन्धकारबाट उम्किन प्रयास गर्छौँ नि। तर त्यो अन्धकार त केही न केही हामी त वास्तवमै अन्धकारमा बाँचिरहेछौँ मोह सँगसँगै। र यही कुरा अनि त्यो अन्धकारमा प्रकाश ल्याउने ज्ञान पाइसक्नु भएका तथागत सम्यक सम्बुद्धलाई सारा यो अन्धकारमा परेका सत्व प्राणीहरूप्रति अठा अठा चाहिँ करुणा जाग्दो रहेछ। अनि उहाँले भगवान बुद्धले धर्मोपदेश गर्न अग्रसर हुनुभयो। त्यो अन्धकारलाई दूर गर्न सक्ने ज्योति धर्म बाँड्नुभयो। अनि यो हामीलाई यो धर्म ज्ञान नभएसम्म, यो संसारको विषयमा ज्ञान नभएसम्म हामी अज्ञानी, हामी कुशल अकुशल पनि जान्न नपाएको, त्यसको विपाकहरूमा पनि बारेमा अनभिज्ञ रहेको, क्लेशहरूको बारे पनि अनभिज्ञ रहेको यो अवस्था भनेको अन्धकार हो। त्यसैले हामी मोहलाई लिएर यो जीवन मात्र होइन, जीवन अनगिन्त संसारमा घुमिरहेछौँ भने हामी अन्धकारमै बाँचिरहेछौँ, अन्धकारमै। एकछिन बत्ती निभ्दाखेरि कस्तो अन्धकार हुन्छ, त्यस्तै खालको अन्धकारमा हामी छौँ। र अब यो मोह रूपी अन्धकारलाई हटाउनको लागि हामीले प्रज्ञा रूपी बत्ती बाल्नुपर्ने रहेछ। त्यसैले बत्तीको एउटा साङ्केतिक अर्थ ज्ञान भन्छ नि है। बत्ती बाल्नु भनेको, बत्ती बाल्नु पनि ज्ञानको अर्थ, साङ्केतिक अर्थ भनिन्छ। त्यो पूजाआजामा ज्ञान त्यस्तो पनि सुनेको छु। बत्ती बाल्नु भनेको ज्ञानको सङ्केत भन्यो, तर हामीले नबुझेर अर्को अर्कै गर्छौँ है। यो यसरी छ यो प्याराग्राफमा। अब अर्को अगाडि जाउँ है। यसमा चाहिँ अर्थशालिनीको धेरै ठाउँमा त्यो दिएको छ। यहाँ पनि अर्थशालिनीमा पनि फेरि मोहको लक्षणबारे बुझ्नको लागि, जान्नको लागि थप कुरा यहाँ जोडिएको छ। मोहको स्वभावको बारेमा यी यहाँ पनि छ, फेरि आउँछ। कति नराम्रो काम मात्रै गराउँछ मोहले, सबै विपरीत अन्ध भाव रे है, अन्धकार दिने, चित्तको अन्धभाव, ज्ञानको विपरीत। अनि गोचरहरू भन्दाखेरि यो रूप धर्मको, रूप परमार्थहरूको स्वभावलाई पनि लुकाइदिने, सम्यक आचरण नगरेर मिथ्या आचरण गराइदिने, ज्ञान प्रदर्शन गर्नु, प्रकाश प्रदर्शन गर्नुको सट्टामा अन्धकार प्रादुर्भाव गर्ने, योनिसो मनसिकार हुनुपर्ने ठाउँमा योनिसो अनियोसो मनसिकार। हामी योनिसो मनसिकार त्यो चेतसिकमा आउँछ नि, गलत किसिमले चिन्तन गर्नु, अनि अयोनिसो मनसिकार, यो सबै गराउने काम कसको त? मोहको। त्यसैले मोहलाई नै समग्रमा मूल किसिमले सबै अनैतिक कामहरूको मूल भनेको छ। ल, यस्तो खालको यो मोह हामीसँग छ, हाम्रो साथी भनेर हामीले लिइरहेको छौँ है। हामीसँग यो अन्धकार छ, अन्धभाव छ भने हामी जस्ता सामान्य पृथकजनहरूको क्रियाकलापहरू अनैतिकतिर ढल्किने धेरै चान्स छ, किनभने मूल स्रोत नै हामीसँग छ। अनैतिकताको, अकुशलको, क्लेशको मूल स्रोत हाम्रो यो अस्तित्वमा छ भनेदेखि हाम्रो तर्फबाट ज्ञान प्राप्त गर्नको लागि गाह्रै छ, किनभने यसको स्वभाव ज्ञानको विपरीत पारिदिने। ल, यस्तो छ मोह। के गर्ने होला यो मोहलाई कसरी च्वाट्ट काटौँ जस्तो हुन्छ है। च्वाट्ट काट्ने हो भने प्रज्ञाले काट्ने हो। यसैले प्रज्ञालाई चाहिँ एउटा यस्तो पनि भन्छन्, यो खड्गधारीले, खड्गले क्लेश काट्ने प्रतीकमा चाहिँ प्रज्ञालाई क्लेशलाई काट्ने प्रतीकको रूपमा पनि दिन्छ भन्छ है। अब मोहको धेरै मात्राहरू छन् र यो मात्राहरू अरू अस्तिको लोभ र क्लेश द्वेषकोहरूमा पनि आएको जस्तै मोहको धेरै मात्राहरू हुन्छन्, तर यसको बारेमा कति हामी अनभिज्ञ हुन्छौँ भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो। अब यो मोहको बारेमा आज हामीले पढ्दैछौँ, परेटीको कक्षामा हामीले मोहको बारेमा पढ्दैछौँ। धेरै पढ्यौँ होला, अध्ययन त प्रशस्तै गर्यौँ होला। अध्ययनको हिसाबले हामी त्यति सालो अनभिज्ञ त रहेनौँ। परमार्थ धर्महरूको बारेमा पनि सुनेका छौँ। परमार्थ सँगसँगै अब कर्मफलको बारेमा, कर्म विपाकको बारेमा पनि धेरै विषय हामीले बुझिसक्यौँ, पढिसक्यौँ। पढाएको छौँ नि, छैन?
अभिधर्म दिँदै नै पढिरहेछौँ। अब केही महिनापछि त जाँच दिनको लागि घोकी घोकी पढ्छौँ हामी। तर सुन्दैमा, पढ्दैमा, पढाउँदैमा, कक्षामा बसिँदैमा के हुँदैन रे भन्दाखेरि त्यो मोहलाई उखेलेर फ्याँक्न सकिँदैन। जरै समेत त्यो उखेलेर फ्याँक्न सकिँदैन, उखेलिँदैन। किनभने मोहलाई हटाउनको लागि यो सोचेर, पढेर, चिन्तन गरेर निर्मूल हुने कुरै होइन। यो निर्मूल हुन सकिने नै कुरै होइन। यो संसार भनेकै यो चक्षु इन्द्रिय, सोत इन्द्रिय, घान इन्द्रिय, चक्षु विज्ञान, सोत विज्ञान, घान विज्ञान, त्योसँग सम्बन्धित भएर आउने स्पर्श, स्पर्श सँगसँगै आउने वेदना, वेदनामा पनि सुख दुःख, असुख अदुःख वेदना, यी सबै कुराहरू मोह सँगसँगै टाँसेको छ भने यसलाई चाहिँ हामीले उखेलेर फाड्न सकिँदैन। श्रुतमय ज्ञान र चिन्तनमय ज्ञानकै भरले यसलाई काट्न सकिँदैन। काटिन्छ तर फेरि त्यो ग्रो भएर आउँछ, काट्न खोजिन्छ, ग्रो भएर आउँछ। त्यो सिड त्यहाँसम्म भएसम्म होइन। अब रुखहरू, बोट बिरुवाहरूलाई माथि माथि मात्रै मात्रै यो ट्रिमिङ गरेर हाँगा हाँगा त्यसो पातहरू काट्यो दैमा चाहिँ त्यो निर्मूल हुँदैन। त्यो बोट बिरुवा त फेरि फेरि त्यसलाई चाहिँ मलजल प्राप्त भएसम्म त्यो बाँचिरह। जस्तै हामीले यस्तो बाहिरी बाहिरी तवरबाट चिन्तन मनन गरेर अध्ययन अध्यापन गरेरै मात्रै चाहिँ मोहलाई चाहिँ उखेलेर फाल्न नसकिने रहेछ। फेरि यहाँ पनि अब त्यही कुरा दोहोरिएको छ, कसरी निर्मूल गर्ने त यो मोहलाई भन्दाखेरि यहाँ पनि सम्पूर्ण स्वभाव धर्महरूको विषयमा जान्ने प्रज्ञाको विकास गरेरै मात्र निर्मूल गर्न सकिन्छ अरे। धेरैचोटि दोहोरियो यही कुराहरू, कति सुन्नु है। यहाँ हाम्रो यो रिना म्यामको क्लासमा पनि यही सुनेको छु, अब अर्को भन्तेहरूको क्लासमा पनि यही सुनेको छ, जहाँ पनि यही कुरा दोहोरिएको छ, त्यही कुरा दोहोरिएको छ, धेरै सुनिसक्यो जस्तो पनि लाग्ला, तर यो कुरा चाहिँ एउटै मात्रै हो, त्यसरी दोहोऱ्याइ तेह्राइ आइरहन्छ। प्रज्ञाको विकास गरेरै मात्रै निर्मूल गर्न सकिन्छ अरे। अब यो सम्पूर्ण स्वभाव धर्मको विषयमा जान्ने प्रज्ञा के हो त? एकचोटि साथीहरूसँग डिस्कस गरौँ ल, यो वान वे ट्राफिक किन? स्वभाव धर्म के हो, प्रज्ञा के हो? अनित्य स्वभाव भन्नुहोस् त, प्रज्ञा के हो, यसको यो परमार्थ सत्यको स्वभाव धर्म के हो?
अनित्य दुःख अनात्मालाई थाहा को स्वभावलाई थाहा पाउनु नै परमार्थ धर्म के प्रज्ञाको विकास गर्नु।
यो परमार्थ सत्यको स्वभाव अनित्य स्वभाव, उत्पत्ति विनाश हुने स्वभाव, अनि त्यो उत्पत्ति विनाश हुने स्वभावलाई जान्न सक्यो भने त्यो प्रज्ञा भयो। कति सजिलो। हामी त्रिलक्षण है, बौद्धहरू त्रिलक्षणको कुरा धेरै गर्छन् है, अनित्य दुःख अनात्मा भनेर बोलिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ, तर यसलाई जान्ने प्रज्ञाको विकास गर्नको लागि हामीसँग के छ त? अभ्यास गर्ने विधि पनि छ, विपश्यना विधि छ। अनि त्यसपछि अब हामीले यहाँ चाहिँ यो प्याराग्राफमा चाहिँ अलि यो हाम्रो के भनौँ अब टेक्निकल भनौँ कि हाम्रो अभिधर्ममा हामीले अध्ययन गरेर जान्ने कुराकै कुरा दोहोरिएको छ। यो चाहिँ मोहमूल चित्तको विषयमा लेखेको छ यसमा। अब त्यो त कण्ठै आइसक्यो नि हामीलाई, अकुशल चित्तमा मोह चित्तको बारेमा छ, अकुशलको अभिधर्मको अध्ययनबाट भनेर भनेको छ। अभिधर्मको अध्ययनबाट हामीलाई थाहा हुन्छ भनेर के हो, के थाहा भएको छ त? सबै किसिमको अकुशल चित्तहरूसँगै मोह एउटा चाहिँ हुनै पर्छ। त्यसैले मोह लिडर भने नि मोह त हुन्छ नि, अकुशल चित्तहरूको उत्पत्ति मोह हो। लोभ चित्तमा मोह हुन्छ, लोभमूल चित्तहरूको पनि मोहमूल हो। तिन किसिमको नराम्रो मोहमूलमा चाहिँ लोभ चित्त र द्वेष चित्त दुईटैमा मोह चाहिँ चाहिन्छ, मोह आउँछ, मोहमूल भयो। अनि अनि मोह चित्त मात्रैलाई छुट्याउने भने त्यो चाहिँ त्यसमा एउटै मूल के छ त मोह है। यो त जान्नुभएको छ साथीहरूले। यो मोहमूल चित्तहरू कतिवटा मोह चित्त छन् अकुशल चित्तमा?
दुईवटा।
दुईवटा है।
मोहमूल
मोह चित्त दुईटा, त्यसको मूल एउटै छ मोह चित्त।
दुईवटा।
दुईवटा।
मोहमूल चित्त दुईटा हुन्छ, उपेक्षा सहगत हुन्छ होइन। किनभने यसको वेदना चाहिँ मोहको सँग आउने वेदनामा चाहिँ यो हाम्रो सोमनस दोमनस वेदना नभएर उपेक्षा वेदना हुन्छ, उपेक्षा सहगत।
हजुर
अनि यसमा चाहिँ हुन सक्ने संयुक्तमा चाहिँ विचिकित्सा र उद्धच्च आउँछ होइन। विचिकित्सा संयुक्त, विचिकित्सा अनि उद्धच्च संयुक्त, अनि दुईटै मोह चित्त चाहिँ असंखारिक हुन्छ, यसमा संखारिक।
हजुर, उद्धच्च। हजुर
यो चाहिँ अकुशल चित्तको दुईटा अकुशल चित्त कस्तो खालको भनेर हामीले अभिधर्ममा सुरुमै पढ्ने भएर यो त साथीहरूलाई कण्ठै छ होला। दुईटा अकुशल चित्तको, सरी दुईटा मोहमूल चित्तको बारेमा लेखिएको यहाँ। मोहमूल चित्तमा उपेक्षा, सरी मोह चित्तमा उपेक्षा सहगत हुन्छ, असंखारिक हुन्छ, मोह मात्रै हुन्छ, एउटै मूल हुन्छ। अनि विचिकित्सा र उद्धच्च दुई किसिमको छ। अब यसमा चाहिँ पछाडि चाहिँ यो विचिकित्सा र उद्धच्चको बारेमा पनि धेरै फेरि वर्णन गरिएको आउँछ, पछि आउँछ यसको पनि। उद्धच्च यो मोहको चित्तमा आउने दुईटा विचिकित्सा भनेको के हो, उद्धच्च भनेको के हो, त्यो पनि आउँछ। यहाँ चाहिँ त्यति मात्रै बुझ्ने, दुईटै चाहिँ असंखारिक हुन्छ, यसमा ससंखारिक हुँदैन। आफैले आफ्नैसँग छ, त्यसैले कसैले प्रेरणा दिएर मोहलाई ल्याउनु पर्दैन, यसको स्वभाव यस्तो हो। अब यहाँ चाहिँ यसपछि चाहिँ अलिकति फरक ढङ्गले हामीले बुझ्नुपर्ने कुरा चाहिँ रमाइलोसँग छ यहाँ। मिथ्या दृष्टि र मोहको बारेमा एउटा भिन्नता, त्यसलाई चाहिँ छुट्याउनु पर्छ, यसलाई मिसाएर अल्मलिनु हुँदैन भनेको छ। अब लोभ मूल चित्तले ल्याउँछ, लोभमूल चित्तहरू साथै उत्पत्ति हुने चाहिँ जुन के सहगत ज्ञान सम्पयुक्त दिठिगत, सरी दिठिगत सम्पयुक्त चित्तवालाहरू छ नि लोभ चित्तमा पहिलो चारवटा लोभ चित्तहरूसँग उत्पत्ति हुने दिठिगत सहगत चित्तहरू भनेको मिथ्या दृष्टिको सम्बन्धमा है।
हजुर हजुर।
मिथ्या दृष्टिको लक्षणसँग आउने जुन त्यो दिठिगत सम्पयुक्त र मोह चाहिँ एउटै होइन, त्यसमा अल्मलिनु हुँदैन भनेको छ। मोह र मिथ्या दृष्टिमा भिन्नता छुट्याइदिएको छ यहाँ। यो चाहिँ हामीलाई नयाँ कुरा हुन सक्छ। मिथ्या दृष्टि र मोहमा के भिन्नता छ भनेर यसमा भनेको छ भने मिथ्या दृष्टि भनेको एउटा गलत किसिमले बुझ्ने कुरा होइन, अनित्यलाई नित्य ठान्ने, अनात्मालाई आत्मा ठान्ने, म भनेको नभएकोमा म छु भनेर सत्काय दृष्टि आउने, यो सबै मिथ्या दृष्टिको स्वभाव भयो। तर यो गलत किसिमले विपरीत किसिमले बुझ्ने चाहिँ मिथ्या दृष्टि भयो। तर मोह भन्दाखेरि के हो रे? मोह भन्दाखेरि उस्तै उस्तै देखिन्छ, तर मोह भन्दाखेरि स्वभाव धर्महरूको यथार्थबाट अनभिज्ञ रहने रे। त्यो कुरा एउटै देखिन्छ, तर यसमा चाहिँ भिन्नता छुट्याएको छ। परमार्थ धर्महरूको अनित्य स्वभावलाई बिल्कुलै नदेखेर अनभिज्ञ भएर बस्नुलाई मोह भनेको। अनि यो मोहको कारणले मिथ्या दृष्टि हुने हो भन्छ। मोहको कारणले मिथ्या दृष्टि हुन्छ, मोहकै कारणले मिथ्या दृष्टि हुन्छ। त्यसरी मोहको लक्षण भनेको दिठिगत सम्पयुक्त हुन्छ। दिठिगत सम्पयुक्तको भनेको उल्टो उल्टो देख्ने मिथ्या दृष्टिको लक्षण। यसैले यो लक्षण स्वभावलाई यसरी छुट्याइदिएको छ। यहाँनिर अलिकति म एकछिन रोकिन्छु, साथीहरूलाई केही सोध्नु छ यसमा? मोह र मिथ्या दृष्टिलाई किन यसरी छुट्याइदिएको? यसरी नै लेखिएको छ यहाँ।
म्याम, यो
मोह र मिथ्या दृष्टिमा भिन्नता छुट्याउने रे।
यो
मोहको कारणले मिथ्या दृष्टि हुन्छ होइन, अनि मिथ्या दृष्टि भनेको गलत दृष्टि, क्लियर छ यो? यथार्थ धर्ममा अनभिज्ञ रहनु मोह हो। त्यो मोहको कारणले मिथ्या दृष्टि आउँछ। मिथ्या दृष्टि भनेको गलत किसिमले धारणा लिनु। हेर्दाखेरि उस्तै छ तर भिन्नता छ भन्ने छ। यो प्याराग्राफमा अलिकति केही समय दिनुपर्छ।
हजुर म्याम, यो दिठिगत सम्पयुक्त भयो भने चाहिँ मिथ्या दृष्टि भयो होइन, अनि त्यसमा चाहिँ मोह म्याम, त्यसमा चाहिँ मोह हुँदैन।
मोहको कारणले मिथ्या दृष्टि आउँछ। मोह त हुन्छ नै हुन्छ, मोह नहुने कुरै छैन। यो चाहिँ मिथ्या दृष्टि सम्पन्न लो अकुशलको कुराहरू आइरहेछ होइन। अकुशल चित्तहरू भएपछि मोह त छ नै छ, मोह नभइकन त अकुशल भएन। मोह छ, तर मोहको कारणले हुने मिथ्या दृष्टि र मोहको के भने अब यो पारिभाषिक कुरा चाहिँ फरक भनेर बुझ्नुपर्छ भनेको। हेर्दाखेरि एउटै त हो, एउटै जस्तो देखिन्छ, तर यसको भिन्नता चाहिँ अल्मलिनु हुँदैन भनेरै लेखिदिएको छ शब्द नै। त्यसको लक्षणसँगलाई लिएर अल्मलिनु हुँदैन रे। लोभमल्ल चित्तहरू साथै मात्रै उत्पत्ति हुने मिथ्या दृष्टि। यो मिथ्या दिठिगत सम्पयुक्त त अकुशलमा लोभमूल चित्तमा मात्रै चारवटा ठाउँमा छ नि, त्यसैले त्यससँग मात्रै उत्पत्ति हुने भने लोभ दिठिगत सम्पयुक्त चित्त अरूमा छैन, अनि अरू त पटिघ सम्पयुक्तमा आउँछ द्वेषमा। मिथ्या दृष्टि उत्पत्ति हुँदाखेरि कस्तो हुन्छ त? अनित्यलाई नित्य ठान्ने, म नभएकोलाई म भनी ठान्ने, कर्म र कर्मफलमा विश्वास नगर्ने, यस्तो खालको मिथ्या दृष्टि। अनि विचिकित्सा, शीलवत परामास भनेको एउटै एउटै खाले त्यो अकुशल भयो। त्यसैले यसरी बुझ्नुहोस् है, केही कन्फ्युजन छ भने यो अल्मलिनु हुँदैन भन्छ। त्यसपछिको कुराहरू त अनि दोहोरिने। अब यो यहाँ अघि भने जस्तै यहाँ म अगाडि जाउँ, फरवर्ड जाउँ। अब समय ढिलो सुरु गरेकोले अब एक प्याराग्राफ चाहिँ गरौँला। अब यो दुई प्रकारको मोह मूल चित्तहरू त बुझ्यो, दुई किसिमको मोह मूल चित्त, उपेक्षा सहगत विचिकित्सा सम्पयुक्त असंखारिक, उपेक्षा सहगत उद्धच्च सम्पयुक्त असंखारिक। अब यहाँ चाहिँ उपेक्षा सहगत भनेको यो उपेक्षा वेदना सहितको भयो। अब सोमनस दोमनस उपेक्षा आउँछ। सोमनस भनेको खुसी हुने होइन, मनमा खुसी खुसी हुने खालको, दोमनस भनेको मनमा दिक्दारी हुने, मन भारी हुने खालको, उपेक्षा भनेको त्यो दुइटै नहुने किसिमको भयो। अनि विचिकित्सा सम्पयुक्त भने यो उपेक्षा भन्दैमा हामीले त्यो ध्यानमा हामीले वृद्धि गर्ने उपेक्षा भावसँग कन्फ्युज हुनु हुँदैन। यो फेरि अकुशलमा आइराखेको उपेक्षा यो बेग्लै हो है, त्यो धेरै डिटेलमा बुझ्नुपर्छ। अनि विचिकित्सा सम्पयुक्त भनेपछि अब यसमा यो प्याराग्राफ, यो प्याराग्राफ, यो यसको अब कहाँसम्म जाउँ, यसको चाहिँ यो यति चाहिँ गरौँ। आज ढिलो भए पनि आज अलिकति सुरु गरेको ढिलो भयो। विचिकित्सा र उद्धच्चलाई बुझाउन खोजेको छ। अब विचिकित्सा भनेको के हो त थाहा छ नि। विचिकित्सा भनेको पनि एउटा मिथ्या दृष्टि सँगसँगै आउने स्वभावको यसको हो। र अब विचिकित्सा सम्पयुक्त मोहमल चित्तको बारेमा विचिकित्सा भनेको शङ्का हुने भन्छ। के शङ्का हुने? त्यो मान्छे खराब छ कि भनेर शङ्का हुने, त्यो मान्छे बदमास छ कि भनेर शङ्का हुने, सामान्य कुरामा हुने शङ्का होइन। विचिकित्सा भनेको शङ्का हुने है। यो शङ्का हुने विचिकित्सा भनेको यो पञ्चनिवरण क्लेशमा त्यो हाम्रा ठुल्ठुला शत्रुहरूको क्लेश मध्ये एउटा हो त्यो मोहमल चित्त। यो विचिकित्साको सम्बन्धमा शङ्का हुने, शङ्का उपशङ्का हुने कस्तो किसिमको यो क्लेश हो यो?
बुद्ध धर्म सङ्घ कर्मको कर्म र कर्मको फल प्रतीत्य समुत्पाद भनेर त्यसमा शङ्का उपशङ्का।
अनेक किसिमको। अब यो चाहिँ यो त थाहा छ होइन, मोहमल चित्तसँग आउने भएपछि अब बुद्धले ज्ञान पाउनु भयो कि भएको हो कि होइन, बुद्धले दिनुभएको धर्म अभ्यास गरेर निर्वाण प्राप्त हुन्छ भनेको हो कि होइन, बुद्धले दिनुभएको उपदेशलाई पालना गरेर धेरै सङ्घहरू मुक्त भए भनेको हो कि होइन, जन्म पुनर्जन्म हुन्छ भनेको हो कि होइन, कर्म गरेपछि त्यसको विपाक भोग्नुपर्छ भनेको हो कि होइन? नामहरू त सत्य भन्छ, त्यो हो कि होइन? अब हामीले अभिधर्ममा सबभन्दा हामीलाई शङ्का लाग्ने, विश्वास गर्न मान्छेलाई चट्ट विश्वास गर्न झ्याउ लाग्ने खालको हामीले देखेको हाम्रो यो मनुष्य लोकभन्दा बाहिरको लोकहरूको देवलोक, अपाय दुर्गति, अपाय दुर्गतिमा पनि अब तिरिएको लोकलाई त हामीले आफ्नो आँखाले देखेकोले पट्याउँछौँ। अनि नर्क लोक, असुर लोक भन्छन्, हो कि होइन, होइन? अनि फेरि देवलोक, ब्रह्मलोक, महाब्रह्मलोक, ब्रह्माहरूको आयु यहाँ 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 चाहिँ ओहो कस्तो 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 कुराहरू पढ्दै जाँदाखेरि, सुन्दै जाँदाखेरि विचिकिच्छाले स्थान लिन्छ कि लिँदैन हाम्रो मनमा? त्यो मोहमूल चित्तको स्वभाव हो। जबसम्म हामीले प्रज्ञाको विकास गरेको छैन, यो विचिकिच्छा त एकदमै आसन जमाएर हाम्रो मनमा बसेको हुन्छ। आफैसँग हामी नढाँटिकन सोधौँ, मलाई त पुरै विश्वास छ भन्ने तापनि वास्तवमा त्यो विश्वास पुरा होइन, हाम्रो श्रद्धा पुरा होइन। जब जब हामीले प्रज्ञाको विकास, प्रज्ञाको पथमा हामी हिँड्छौँ, हाम्रो श्रद्धा विचिकिच्छाको विपरीतमा श्रद्धा आउँछ। श्रद्धा जति जति बलियो हुँदै जान्छ, विचिकिच्छा कमजोर हुँदै जान्छ। श्रद्धाको वृद्धि भनेको, श्रद्धाको विकास भनेको हाम्रो अभ्यासबाटै आउँछ। श्रद्धा भन्नाले श्रद्धाको पनि तह छ नि, होइन? सामान्य श्रद्धा अनि मध्यम खालको श्रद्धा अनि एकदमै पक्का पक्की श्रद्धा। त्यो पक्का पक्की श्रद्धा जति जति विकसित हुँदै जान्छ, यो विचिकित्सा कमजोर हुँदै जान्छ। जति नै हामीले अभिधर्म पढेको भए पनि कहीँ कहीँ त्यो विचिकित्सा छ, किनभने मसँग विचिकित्सा छैन, म एकदमै विश्वास गर्छु भन्न हामी सक्दैनौँ, किनभने हामीसँग मोह छ। त्यो मोह मूल चित्तकै स्वभाव विचिकित्सा भइसकेपछि हाम्रोसँग चाहिँ यो विचिकित्सा सम्पयुक्त चित्त छैन भनेर हामी भन्न सक्दैनौँ पक्का पक्की। कि हामीसँग मोह छैन भनेर हामीले दावा गर्नु पर्यो। हामी मोह मूल चित्तबाट मुक्त भइसकेका आर्यमुनि त होइनौँ होला हामी मध्ये, म चाहिँ होइन है, यहाँहरू चाहिँ कस्तो हो। त्यसैले विचिकित्सा त हामीसँग छ। जति नै हामीले बुद्ध धर्मसँग कर्म कर्मफलको कुराहरू, प्रतीत्यसमुत्पादको कुराहरू हामीले श्रुतमय ज्ञान, चिन्तनमय ज्ञानबाट मनन गरेर स्वीकार गरिसकेको भए तापनि मोहमल चित्तकै स्वभाव भएकोले विचिकित्सा हामीसँग मौजुद छ है। यसैले यसलाई चाहिँ हटाउनु पर्ला, के गर्नुपर्छ? विचिकित्सा सम्बन्धी चाहिँ अब कन्टिन्युसली जान्छ। यो यस्तो विचिकित्सा हामीसँग मौजुद हुनुको कारण के हो भने यसको स्वभावले यो जुन अनित्य स्वभाव भनेको एकदमै छिटो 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 उत्पत्ति विनाश भइराखेको भएर यसलाई हेर्न गाह्रो, अनुभव गर्न गाह्रो छ, त्यसैले शङ्का हुन्छ। त्यसलाई हेर्न गाह्रो छ, अनुभव गर्न गाह्रो छ, त्यसैले हो कि होइन जस्तो लाग्ने कारण यो हो। आफैले देखेपछि, आफैले अनुभव गरेपछि मात्रै त्यो पक्का पक्की हुन्छ नि। अनुभव गर्नलाई गाह्रो छ, उत्पत्ति विनाश स्वभाव अत्तिकै हो, मनन जान्न गाह्रो कुरा भएर नजानेसम्म चाहिँ विचिकित्सा हुन्छ। तर विचिकित्साको चाहिँ बाँकी कुराहरू चाहिँ यसको कन्टिन्युस जान्छ। अनि अब अर्को क्लासमा गर्नु पर्ला विचिकित्सा र अनि उद्धच्चहरूको चाहिँ आउँछ, त्यो मोहसँग सम्बन्धित कुराहरू, अनि अर्को दिनमा गरौँला, विचिकित्सालाई कन्टिन्यू गरौँला। अब हामी फेरि एकचोटि आफैलाई आफ्नै आफ्नो जाँच गरौँ, म आफूसँग विचिकित्सा छ कि छैन भनेर जाँच गरौँ है। यसलाई 4 कति हो? 39 है। म 39 भन्ने तापनि 1 घन्टा त गयो, सिध्याउँ कि के हो है। अघि न हाम्रो भन्तेहरूसँगै मिटिङ भइरहेको भयो है, कति हाम्रो सिध्याउँ कि भन्ते?
ज्यू, ज्यू,
भन्ते हजुर, त्यो सेयर स्क्रिन ल्याउन भनेको छैन।
म्याम, एउटा प्रश्न।
ए भन्नुहोस्, भन्नुहोस् न, प्रश्न सोध्नु खोज्नु।
हजुर। हजुर म्याम, यो प्रज्ञप्ति र परमार्थको एक्ज्याक्ट मिनिङ चाहिँ के हो?
प्रज्ञप्ति र परमार्थको
हजुर।
मिनिङ या प्रज्ञप्ति र परमार्थदेखि नै हामीले अभिधर्म पढ्नलाई बुझ्नुपर्ने हो है।
सुरुमा चाहिँ पनि गरी त सक्यौँ होइन। प्रज्ञप्ति सत्य पनि सत्य नै हो है, यो पनि सत्य नै हो, अनि परमार्थ सत्य पनि सत्य नै हो। अब यसलाई अस्तिको क्लासमा पनि गरेँ होला। प्रज्ञप्ति सत्यलाई एउटा अङ्ग्रेजीमा रिलेटिभ ट्रुथको नामले बुझ्ने, परमार्थ सत्यलाई एउटा एब्सोल्युट ट्रुथको नाममा बुझ्ने। अनि तपाईँले मिलिन्द प्रश्न पढ्नु भएको छ नि होइन?
सबै त छैन।
मिलिन्द प्रश्नमा चाहिँ एउटा रथको उपमा दिएको छ। त्यो रथको उपमा जस्तै अरू पनि उपमा दिन सकिन्छ। र प्रज्ञप्ति सत्य भनेको पनि सत्य नै हो एक ठाउँमा, तर त्यो सत्य चाहिँ सधैँभरि त्यो छैन। कुनै रिलेटिभ भनेकै त्यही हो, एउटा समयमा त्यो सत्य छ तर त्यो कायम हुँदैन होइन। तर परमार्थ सत्य चाहिँ त्यो परमार्थ सत्य जुन उत्पत्ति विनाशको सत्य आखिरमा चाहिँ यो सम्पूर्ण यो रूप परमार्थ र नाम परमार्थको अनित्य दुःख अनात्म सत्य चाहिँ त्यहाँ छ सधैँ। र प्रज्ञप्ति सत्यको उदाहरणमा चाहिँ हामीले अस्ति क्लासमा भनेको त्यही उदाहरणलाई दोहोऱ्यौँ। हामीले घरको एक्जाम्पल दिउँ न, एउटा घर होइन, घर भन्ने एउटा हामी देख्छौँ, यस्तो किसिमको एउटा बनावटलाई हामी घर भन्छौँ। एउटा घर भनेको सत्य प्रज्ञप्ति सत्य भयो मान्नुहुन्छ नि होइन। घर कस्तोलाई घर भन्छौँ हामी, त्यो घर एउटा प्रज्ञप्ति सत्य हो। र त्यो घर चाहिँ भट्कियो, भट्काइयो, भट्काइसकेपछि अब भट्काउनै पर्दैन, भूकम्पले भट्कियो पनि भनौँला। अनि त्यो ठड्याइएको ठुल्ठुलो घर भवन पनि भट्किएर तहस नहस भइसकेपछि त्यहाँ त्यो घर बाँकी छ कि छैन?
हुँदैन।
घर अब रहेन है,
छैन, छैन।
तर घर रहेन, तर त्यसको परमार्थ स्वभाव चाहिँ त्यहाँ बाँकी छ। त्यो रूप परमार्थ त्यसमा बाँकी छ।
इँटाहरू।
अनि सत्व प्राणीहरूको सम्बन्धमा चाहिँ रूप परमार्थ मात्रै होइन, नाम परमार्थ पनि बाँकी छ। एउटा मान्छे छ होइन, एउटा मान्छे छ तर त्यो मान्छे मरेपछि छैन भनेपछि त्यसको त्यो सत्व प्राणीले अर्को पवती भवमा गइसकेको हुन्छ। त्यो परमार्थ सत्य भनेको त्यस्तो। क्लियर छैन?
हजुर। अनि कहिलेकाहीँ चाहिँ नाम प्रज्ञप्ति भनेर पनि आउँछ।
नाम प्रज्ञप्ति कस्तो खालको नाम प्रज्ञप्ति? नाम भनेको चेतनावाला परमार्थ सत्य हो। त्यो चारवटा चेतनावाला, वेदना, संज्ञा, संस्कार, विज्ञानवाला नाम परमार्थ हो।
ए हजुर।
प्रज्ञप्ति र परमार्थको डिस्टिङसन बुझ्नलाई हामीले कुनै कुनै उपमाहरू लिएर बुझ्दाखेरि सजिलो हुन्छ। जस्तै घरको, जस्तै मान्छेको, जस्तै रथको, जुन हाम्रो यो मांस चक्षुले देखेको भोगेको, हामीले आँखाले देख्न सकेको, हामी यो जीवनमा हामीले जस्तै भोगेको सुनेको सबै कुराहरू हाम्रो लागि सत्य नै हो। म भन्ने एउटा मान्छे सत्य हो, मेरा छोराछोरीहरू सत्य हुन्। तर त्यो सत्य एक ठाउँमा छ भने त्यसको परमार्थ, त्यसको स्वभाव धर्म चाहिँ परमार्थ सत्य हो। त्यो वास्तवमा छ पनि हो पनि हो, होइन पनि होइन, रहँदैन सधैँ। त्यसलाई चाहिँ हामीले परमार्थ सत्य भनेर बुझ्ने हो। र यो सम्पूर्ण अभिधर्ममा हामीले बुझ्ने नै परमार्थ सत्यकै कुरा बुझ्ने, नाम परमार्थ र रूप परमार्थकै भित्रबाट चाहिँ सबै बुझ्दै जाने हो।